अब यही भक्तपुर अस्पताललाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एउटा नागरिक बडापत्रमा कुन सेवा गरे बापत कति शुल्क लिनुभएको छ त्यो सार्वजनिक गरेर टाँसिदिनुहोस्। फार्मेसीले कुन कुन औषधि बिक्री गर्नुहुन्छ, त्यो औषधिको मूल्य कति हो, त्यसको पनि नागरिक बडापत्र बनाएर फार्मेसी अगाडि टाँसिदिनुहोस्। यहाँ चाहिँ रेडिएसनको काम हुन्छ, त्यो ब्ल्याक फिल्म जो जुन छ त्यो रिपोर्ट एक्सरे पछिको, एमआरआई पछिको त्यो ब्ल्याक फिल्म हटाउने निर्णय गरेका छौँ हामीले, त्यसलाई कार्यान्वयन गरिदिनुहोस्। त्यो एउटा पातोको 400 रुपियाँ पर्छ। एमआरआईको रिपोर्ट आउँदा चारवटा आउँछ, चार चौको 1600 रुपियाँ जान्छ। पेनड्राइभमा हालेर दियो भने 100 रुपियाँमा हुन्छ, डिजिटल रिपोर्ट दियो भने 100 रुपियाँ पनि लाग्दैन। क्यान्सरको समस्या हाम्रो देशमा जटिल ढङ्गबाट उभिएको छ। क्यान्सर निवारणका निम्ति हामीले अरू थप कामहरू गर्न जरुरी छ। खास त सेवा केन्द्रहरू नै हामी विस्तार गर्न सकिराखेका छैनौँ। भक्तपुर क्यान्सर हस्पिटल यहाँ भएको कारणले यसले क्यान्सर उपचारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। धेरैले यो औषधि सरकारले निःशुल्क घोषणा गर्नु पर्यो भनेर भन्नुभयो। सरकारसँग त्यो साधन स्रोत नभएको अवस्थामा हामीले यो डाइरेक्ट रिलिफ भन्ने एउटा अमेरिकी संस्थासँग मिलेर, जसले यो पक्षघातको औषधि हामीलाई निःशुल्क उपलब्ध गराएको छ, त्यही संस्थासँग मिलेर हामीले क्यान्सरको किमोको औषधि पनि निःशुल्क गर्ने गरी तयारी गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु।
पनि अनुरोध गर्न चाहन्छु। गर्दछु।
Shake it, shake it, baby, shake it, shake it, shake it, baby, shake it.
Karji, he's a singer and songwriter. उहाँलाई जोरदार तालीका साथ स्टेजमा welcome गर्नु अनुरोध गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप।
त्यसै सरायु लक्ष्मी सानु केसी मा उहाँहरूले हरेक कठिन
बिरालो लाग्छ मलाई। सबैले shake it, shake it, baby, shake it. कस्तो असर पारिदियो।
त्यसो भए त फोटै खिच्नु।